साथीहरू नमस्ते, म छु तपाईँको साथमा बिजी ब्रो बिजन श्रेष्ठ। आउनुहोस् एउटा कथा सुनौ। एउटा किसान हुन्छ होइन, किसान आफ्नो दुईवटा बच्चासँग चाहिँ खेलिरहेको हुन्छ। बच्चाहरू चाहिँ किसानको काखमा चाहिँ खेलिरहेको हुन्छ, बुढीले चाहिँ भान्सामा बसेर खाना बनाइरहेको हुन्छ। यत्तिकैमा चाहिँ के हुन्छ भन्दा चाहिँ एउटा भिखारी चाहिँ किसानको घर बाहिर आएर चाहिँ बोलाउँछ, भित्र को हुनुहुन्छ भनेर होइन। कोही नै आउँदैन। उसले सोध्छ सायद नसुन्नु भएर होला सायद भनेर, भित्र को हुनुहुन्छ भन्दा चाहिँ एउटा अधबैँसी आइमाई चाहिँ बाहिर निक्लेर चामल र के खानेकुराहरू ल्याएर भिखारीलाई दिन्छ। भिखारीले त्यो लिएर गइरहेको हुन्छ होइन। बाटोमा चाहिँ उसले सोच्दै हुन्छ कि कास त्यो किसानको जिन्दगी मेरो भइदिएको भए मेरो पनि एउटा फ्यामिली हुन्थ्यो, मेरो बुढीले खाना बनाइरहेको हुन्थ्यो, बच्चाहरू मसँग खेलिरहेको हुन्थ्यो, मेरो जिन्दगी कस्तो बेकार छ, दिनभरि सामान माग्दै हिँड्छु, बेलुका आफै खाना बनाउनुपर्छ, झन् छ मेरो जिन्दगी, कास त्यो किसानको जिन्दगी मेरो भइदिएको हुन्थ्यो भनेर ऊ चाहिँ आफ्नो टाउकोमा चाहिँ हात राखेर ऊ हिँडिरहेको हुन्छ होइन। अनि यतिकैमा चाहिँ के हुन्छ भन्दा चाहिँ किसानले खाना खाइसक्छ, खाना खाइसकेर भ्याए पछाडि चाहिँ आफ्नो बुढीसँग के भन्छ भन्दा चाहिँ, होइन बुढी अब त धान पनि काट्ने बेला भइसक्यो होइन, पैसा पनि छैन, 5-6 हजार रुपियाँ त यसो उधारो लिनुपर्छ होला सायद, अब साहु महाजनकोमा जाऊँ भने साहु महाजनले दिने हो कि नदिने हो भन्छ होइन। अनि बुढीले चाहिँ के भन्छ भन्दा एकदम सान्त्वना दिएर चाहिँ, होइन बुढा दिनुहुन्छ होला, हजुर अहिले नै गइसियोस् भनेर भन्छ होइन। अनि त्यो किसान चाहिँ साहु महाजनको घर जान्छ। साहु महाजनको घरमा चाहिँ अलरेडी नै त्यहाँ 4-5 जना मान्छेहरू चाहिँ उधारो लिन बसिरहेको रहेछ। अनि किसानले सोच्न थाल्छ होइन, कास यो साहु महाजनको जिन्दगी मेरो भइदिएको भए कति मजा छ, घरमा आनन्दले बसेर न त कुनै दुःख छ न त कुनै टेन्सन छ होइन, बिना मतलबमा चाहिँ मान्छेहरूलाई चाहिँ उधारो दिएर चाहिँ ब्याजै ब्याजले खान पुगिरहेको छ भनेर उसले यत्तिकै भन्छ होइन। अनि सबैजना त्यो उधारो लिने मान्छेहरू गइसके पछाडि चाहिँ साहु महाजनले फेरि सोच्न थाल्छ कि अब हुन्छ नि मैले यता उधारो दिएको छु उता उधारो दिएको छु भन्छ होइन। यत्तिकैमा चाहिँ के हुन्छ भने उसको घरमा काम गर्ने एकजना नोकरले चाहिँ साउजी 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 अस्ति त्यो 5,000 उधारो लिएर जाने त भागेछ त, पैसा नदिकन भाग्यो भनेर भन्छ होइन। यो सुनेर चाहिँ साहु महाजनलाई चाहिँ एकदमै चिन्ता हुन्छ होइन, ओहो त्यत्रो 5-5 हजार रुपियाँले खाएर भागेछ भनेर उसले सोच्छ होइन। अनि यत्तिकैमा उसले सोच्छ बडो टेन्सन छ त, अब उजुरी हाल्न जानु पऱ्यो मुखियाकोमा भनेर ऊ चाहिँ मुखियाकोमा जान्छ होइन। मुखियाकोमा जाँदा चाहिँ मुखियाको घरमा चाहिँ 4-5वटा ट्रकमा चाहिँ सामानहरू चाहिँ लोड गरिरहेको रहेछ कि, चामलहरू, आलुहरू, प्याजहरू ठुल्ठुलो। अनि मुखियाले चाहिँ लाखौँमा चाहिँ हिसाब किताब गरिरहेको थियो कि होइन। साहु महाजनले देख्छ कि ओहो म चाहिँ कहाँ त्यो 1000-500मा खेलिरहेको, म त आफूले आफूलाई किन भन्ठाने क्या, यो मुखियाको त लाखौँमा खेलिरहेको छ, कास यो मुखियाको जिन्दगी मेरो भइदिएको हुन्थ्यो भनेर उसले सोध्छ होइन। अनि मुखियाकोमा चाहिँ ऊ अब कम्प्लेन गरिसके पछाडि ऊ फर्केर जान्छ। अनि मुखियाले चाहिँ अब सबै काम सकेपछि भित्र कोठामा गएर बसिरहेको हुन्छ होइन। यत्तिकैमा चाहिँ मुखियाको घर काम गर्ने मान्छेले चाहिँ आएर के भन्छ भन्दा, मुखिया बा मुखिया बा हाम्रो त्यो तल त्यो मिलमा काम गर्ने एकजना त दुर्घटना भएर त हातै काटिएको छ त भनेर भन्छ। अब ऊ बडो फसाद हुने भयो। मुखिया बा मुखिया बा हाम्रो त उता घाटा लाग्यो नि त, हाम्रो बिजनेस त एकदम डुबिहाल्यो भनेर के के भन्छ होइन। ओहो कस्तो टेन्सन हुने भयो नि त अब होइन, यताउता घाटा लाग्यो यस्तो भनेर उसले चिन्ता लिइरहेको हुन्छ होइन। अनि यतिकैमा चाहिँ के हुन्छ भन्दा चाहिँ मुखियाको घरमा काम गर्ने एकजनाले चाहिँ के भन्छ, मुखिया बा मुखिया बा बिर्सिनु त भएन, हामी त उता मेयरको छोरीको बिहामा पनि त जानु छ भन्छ होइन। ए ल ल ठिकै छ भनेर उसले मन दुखाइ दुखाइ पनि मेयरको छोरीको बिहामा जान्छ। जब बिहामा पुग्छ उसले देख्छ कि मेयरको घरमा ठुलो ठुलो नेताहरू, ठुलो ठुलो डिएसपीहरू, ठुल्ठुलो सरकारी कार्यालयको मान्छेहरू चाहिँ त्यहाँ गएर चाहिँ बसेको देख्छ। अनि मुखिया बाले चाहिँ सोध्छ कि कास मेयरको जिन्दगी पो जिन्दगी, मेरो त के जिन्दगी, यो जिन्दगी त बरु मैले जिउनु पाएँ हुन्थ्यो भनेर उसले सोध्छ होइन। अनि सबै कार्यक्रम सकिसके पछाडि चाहिँ त्यो मेयरले चाहिँ कोठामा बसेर टाउको दुखाइरहन्छ, ओहो सामाजिक प्रतिष्ठा बचाउनु पर्ने रे, को कोलाई खुसी बनाउनु पर्ने रे, अब होइन भरिभरको टेन्सन, ओहो नाफा हुने कि घाटा हुने कि बिजनेसको टेन्सन भनेर उसले चाहिँ यस्तो झ्यालतिर हेरिरहेको हुन्छ नि। तल चाहिँ एउटा भिखारी चाहिँ भिख मागे खानेकुरा खाँदै बाटोमा गीत गाउँदै हिँडिरहेको देख्छ होइन। अनि त्यो मेयरले चाहिँ के भन्छ भन्दा चाहिँ त्यो भिखारीलाई हेर्दै, यसको पो जिन्दगी, यसलाई कति मजा छ, न त कसैको केही टेन्सन छ, न त कसैलाई खुसी बनाउनु छ, न त सामाजिक प्रतिष्ठा राख्नु छ भनेर चाहिँ त्यो भिखारीलाई हेर्छ। त्यो भिखारी त्यही भिखारी हुन्छ जुन भिखारीले चाहिँ किसानको जिन्दगी राम्रो छ भनेर भनेको हुन्छ। आजको यो सानो कहानी थियो, तर कहानीबाट चाहिँ हामीले जिन्दगीको धेरै ठुलो पाठ सिकिन्छ। खुसी भनेको नि पैसामा हुँदैन, जसले पैसामा खुसी खोज्छ नि त्यो मान्छे कहिले पनि खुसी हुँदैन। खुसी भनेको मनभित्रदेखि आउनुपर्छ, मन खुसी हुनुपर्छ। आजको कहानी सुन्दै गर्दा तपाईँलाई कस्तो लाग्यो पनि राम्रो लाग्यो भने हाम्रो यो पेजलाई चाहिँ लाइक गरिदिनु होला र हाम्रो युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, साथीहरूलाई पनि सेयर गरिदिनु होला। हाम्रो यो भिडियोमा चाहिँ 50 लाइक ल्याउने हाम्रो टार्गेट छ, प्लिज लाइक पनि गरिदिनु होला। Thank you so much. म फेरि अर्को भिडियो लिएर आउनेछु, त्यतिन्जेलसम्म यस्तो काम गर्नुहोस्, दुनियाँ।